कथाकार महेशविक्रम शाहज्यूको विक्रम सम्वत 2069 सालमा प्रकाशित कथा संग्रह ज्याक्सन हाइटमा समावेश एउटा कथा हान् घण्टा हान् प्रस्तुत छ। म बिहान बिउजँदा नेत्र बिछ्यौना छाडेर बाथरुमतिर छिरिसकेको थियो। हामी राति सँगै सुतेका थियौँ, एउटै बेडमा। भुइँमा कम्बल बिछ्याएर कृष्ण, सुशील र शङ्कर चेप्टिएर सुतेका थिए। तिनीहरू कति बेला कामबाट फर्के र कति बजे सुते मैले चालै पाइनँ। तिनीहरू गहिरो निन्द्रामा थिए। कृष्ण र शङ्कर भने पालै पालो घुरिरहेका थिए। तिनीहरूलाई नाग्दै म लिभिङ रुममा गएँ। त्यहाँ एक थान टिभी र एक सेट गद्दावाल सोफा थियो। सोफामाथि कम्बल र तकिया। हिजो म टिभी हेरिरहेका बेला हरि र राजेन्द्रले कम्बल र तकिया ल्याएर सोफामा ढल्कँदै भनेका थिए, बिहानै 5 बजे घण्टा हान्न जानु छ दाइ, हामी त सुत्यौँ। घण्टा हान्न कहाँ जानुपर्छ भाइ, मैले त बुझिनँ, मैले सोधेँ। राजेन्द्र र हरि दुवै हाँसे र मलाई अर्थ बुझाउँदै भने, काममा जानुपर्छ भनेको नि दाइ, यहाँ त घन्टा घन्टाको हिसाब हुन्छ, जति धेरै घन्टा हान्यो त्यति धेरै डलर आउँछ। काम गर्न जाने भने भइहाल्यो नि, किन घन्टा हान्ने भन्नु, मैले भने। यहाँ सबै घन्टा हान्ने नै भन्छन् दाइ, हामीले मात्र नभनेर केही फरक पर्दैन, हामीले पनि यहीँ आएर सिकेका हौँ, हरि बोल्यो। घन्टाको गन्ती गरेर काम गर्ने हुनाले घन्टा हान्ने भनेको ठिकै हो दाइ, राजेन्द्रले मेरो चित्त बुझाउन खोज्यो। मलाई पनि तिनीहरूले भनेका कुरा ठिकै लाग्यो। ल ठिक छ भाइहरू, सुत अब, भोलि छिटो उठ्नु र घन्टा हान्न जानु। म भने तिमीहरूको नयाँ पाहुना भएकाले केही दिन घन्टा नहानी बस्छु, मैले मुस्कुराउँदै भने। मेरो कुरा सुनेर तिनीहरू जोडले हाँसे। हिजो हरि र राजेन्द्रसँग भएको वार्तालाप सम्झँदै म मनमा नै हाँसिरहेको थिएँ। बाथरुमको ढोका खुल्यो। नेत्र बाहिर आयो। दाइलाई टोयलेट जान ढिलो भयो कि? उसले शिष्टता देखायो। होइन भाइ, म प्राय बिहान छिट्टै उठ्छु, मैले भने। चिया खाने दाइ? हुन्छ भाइ। ऊ चिया बनाउन भान्सातिर छिर्यो। म सोफामा बसेर टिभी हेर्दै उनीहरूको अवस्थाको विश्लेषण गर्न थालेँ। यस फ्ल्याटमा बेडरुम, लिभिङ रुम, भान्सा र बाथरुम गरी जम्मा 4 कोठा छन्। सुत्ने कोठा एउटा मात्र छ, तर टिभी राखेको लिभिङ रुमलाई पनि बेडरुमकै रूपमा प्रयोग गरिरहेका छन्। यहाँ 6 जना बस्छन्: नेत्र, कृष्ण, सुशील, शङ्कर, हरि र राजेन्द्र। म समेत अहिले 7 जना पुगेका छौँ। नेपालबाट आएको 2 दिनमै मलाई यी नेपाली ठिटाहरूको हालत तिनको घरका मान्छेहरूले सोचे जस्तो छैन भन्ने अनुभव भइरहेको थियो। नेत्रले कालो चिया लिएर आयो। हामी दुवै चिया पिउन थाल्यौँ। दाई डिबी परेर आउनुभएको हो होइन त? हो भाइ, डिबी पर्यो, अमेरिका आइ पनि पुग्यो, तर काम पाउन गाह्रो होला जस्तो लागिरहेछ मलाई। नेत्र हाँस्यो। हामी भ्रममा छौँ दाइ, डिबी पर्ने बित्तिकै अब अमेरिकी भइयो। अमेरिका पुगेको भोलिपल्टै बङ्गला, गाडी भने जस्तो नोकरी, सम्पूर्ण सुविधा आफूलाई खोज्दै टुप्लुक्क आइपुग्छन् भन्ने ठान्छौँ, तर यहाँको हालत के थाहा? नेत्रले निन्याउरो अनुहार लगायो। म पनि डिबी परेर आएको हो दाइ, 3 महिना भइसक्यो, कतै काम पाएको छैन। आफूसँग भएको एक टुक्रा जमिन बेचेर ल्याएको रकम पनि सिद्धिनै आँट्यो। धन्न परिवार लिएर आइएन। घरका मान्छे त स्वास्नी र बच्चा समेत लिएर जा भन्दै थिए। नेत्र गम्भीर भयो। नेत्रको कुरा सुनेर म छाँगाबाट खसे झैँ भएँ। मेरा हात खुट्टा गले। आफ्ना सपनाहरूमाथि तुषारापात हुने सम्भावनाले म त्रसित भएँ। नेपालमा दाइ के गर्नुहुन्थ्यो? नेत्रले सोध्यो। मलाई भन्न अलि अप्ठ्यारो लाग्यो। मन्त्रालयमा म उपसचिव थिएँ, त्यसैले भने। म त्यस्तै सरकारी जागिर थिएँ भाइ। नातिनुहोस् दाइ, काम मिलिहाल्ला, उसले ढाडस दियो मलाई। त्यही घण्टा हान्ने काम त होला नि, होइन र भाइ? त्यही त हो नि दाइ, नेपालमा जतिसुकै पढेको डिग्री र कामको अनुभव भए पनि केही काम लाग्दैन। यहाँ जिरोबाट सुरु गर्नुपर्छ दाइ। नेत्र बुजुर्ग बनेर मलाई नयाँ पाठ पढाइरहेको थियो। सुतिरहेका केटाहरू अझै उठिसकेका थिएनन्। नेत्र भान्सामा खतरा खुत्रुक गरिरहेको थियो। चामल र तरकारी सिद्धिसकेको रहेछ दाइ, यी मोराहरू कुन बेला उठ्ने हुन्? बिहान 9 बजे नै घण्टा हान्न जान्छन्, तिनीहरू उठ्नुभन्दा पहिले नै खाना बनाइसक्नुपर्छ, नेत्रले चिन्तित मुद्रामा मलाई भन्यो। त्यसो भए सामान लिन जाउँ भाइ, मैले भने। हामी कपडा लगाएर बाहिर आयौँ। नजिकै चाइना टाउन छ दाइ, त्यहीँ जाउँ, सामान सस्तो पाइन्छ।
हामी सडकको पेटीमा हिँड्दै चाइना टाउनतिर लाग्यौँ। पासपोर्ट बोक्नु भएको छ दाइ? ऊ बोल्यो। अह, बोकेको छैन, बाकसमा राखेको छु। ओहो, यहाँ त टोयलेट जाँदा पनि पासपोर्ट सँगै राख्नु भन्छन्। अब सधैँ पासपोर्ट आफ्नो साथमा राख्नु होला। कुन बेला पुलिसलाई शङ्का लाग्छ र केरकार गर्दै पासपोर्ट माग्छ, पत्तो हुँदैन। उसले मलाई अर्को पाठ पढायो। हुन त मलाई यी सम्पूर्ण कुरा थाहा नभएका होइनन्, तर अमेरिका छिर्ने बित्तिकै म केही थाहा नपाए जस्तो बक्लाटो भएकाले सबै कुरा जिरोबाट सुरु गरिरहेको थिएँ। नेपालमा पनि चाइना टाउन छ होइन दाइ? ऊ बोल्यो। छ भाइ, तर यहाँ सबै माल ओरिजिनल हुन्छ, फरक यति हो। उसले मलाई नयाँ जानकारी दियो। चाइना टाउन पुगेपछि चीनको कुनै सहरको गल्लीभित्र पसेको अनुभूति भयो। पसलेहरू चाइनिज, सामान चाइनिज, बहुसङ्ख्यक ग्राहक पनि चाइनिज। साँच्चै नै ओरिजिनल चाइना टाउन नै थियो। चाइना टाउनमा सबैभन्दा सस्तो चामल, दाल, आलु, काउली, बन्दा, प्याज, टमाटर र तेल किन्यौँ। ऊ पर्स निकालेर पैसा छामछुम गर्दै थियो। मैले अनुमान लगाएँ, सायद उसँग आवश्यक रकम नहुन सक्छ। मैले बिल तिरेँ। उसको अनुहार उज्यालो देखियो। अरू केही लिनु छ भाइ? छैन जस्तो लाग्छ दाइ, तर मासु नखाएको धेरै भयो, चिकन लग्ने हो कि? हुन्छ, मैले भने। म सामान बोकेर उभिरहेँ। ऊ चिकन लिन भित्र छिर्यो। मैले फेरि 2 किलो चिकनको पैसा चुक्ता गरेँ। सरी दाई, म रकमै नलिए आएछु। कृष्ण र शङ्कर दाईले मलाई गाली गर्ने भए। किन? मैले सोधेँ। दाईलाई सामान किन आएको भन्ने थाहा पाएपछि मलाई पिट्न बेर छैन। जोसुकै नेपाली आए पनि कम्तीमा एक महिनासम्म हामी मिलेर पाल्न सक्छौँ दाई, सहयोग गरेका पनि हौँ। दाई त झन् जेठो बाठो र कृष्ण दाईको जिल्लावासी पर्नुभयो। उसले अप्ठ्यारो मान्दै भन्यो। धत, यस्तो कुरा पनि सोच्ने भाइ, आखिर खाना मैले पनि त खाने हो नि। भाइहरूको समस्या मैले बुझेको छु। मैले उसको पिठ्यौमा प्याट्ट हिर्काएँ। हामी सडकको पेटीमा हिँड्दै डेरातर्फ फर्कँदै थियौँ। सडकमा बेतोडले गाडी हुइँकिरहेका थिए। दाइलाई एउटा कुरा थाहा छ? सडकतर्फ हेर्दै बोल्यो। के? यहाँ मोटरहरू दायाँ साइडबाट हाँक्नुपर्छ, हामी कहाँ त बायाँबाट हाँक्छन्। अनि जेब्रा क्रसमा हरियो बत्ती बल्यो भने मात्र हिँड्नुपर्छ। नेपालमा त रातो बत्ती बलेकै बेला पनि मान्छेहरू गाडीलाई हातले रोक रोक भन्दै हिँडिरहेका हुन्छन्। ऊ मलाई मिनेट मिनेटमा नयाँ जानकारी दिइरहेको थियो। आफूलाई यी झिना मसिना कुराहरू थाहा भए पनि मैले थाहा नभए झैँ गरेँ। ऊ मभन्दा पहिले अमेरिका पुगेको थियो, त्यसैले ऊ मभन्दा सिनियर भयो। उसले जिरो लेभल पार गरिसकेको थियो, तर म भने जिरो लाइनमा खडा थिएँ। हिँड्दा हिँड्दै उसले मेरो लुगा हेऱ्यो अनि जुत्ता पनि हेऱ्यो। दाई, तपाईँले लगाउनु भएको लुगा छ नि, यत्तिकै लगाइराख्नु भयो भने एक महिनासम्म पनि मैलो हुन्न, धुनै पर्दैन। जुत्ता पनि त्यस्तै हो, एकपटक पालिस लगायो भने 2-3 महिनासम्म पनि टलक्क टल्केको हुन्छ। हाम्रो नेपालको त कुरै नगरौँ। ऊ हाँस्न थाल्यो। राम्रो रहेछ भाइ, साबुनको पैसा जोगिने भयो। कहाँ दाइ पनि, यहाँ साबुनले घरमा लुगा धुने हो र? सबै कपडा पोको पारेर लन्ड्रीमा लग्नुपर्छ। एक घन्टामै धोई पखाली सुकाएर ठिक्क पारिदिन्छ। उसले मुसु मुसु मुस्कुराउँदै मतिर हेऱ्यो। हामी बसेको फ्ल्याट आइसकेको थियो। बाँकी कुरा बिस्तारै बुझ्नुहुन्छ दाइ, नेत्रले मलाई सान्त्वना दिए झैँ गरी भन्यो र सिँढी उक्लिन थाल्यो। मेरा आँखामा मन्त्रालयको घुम्ने कुर्सी फनफनी नाचिरहेको थियो। भुइँमा कृष्ण, शङ्कर र सुशील अझै सुतिरहेका थिए। नेत्र भान्सामा बसेर खाना बनाउने उपक्रम गर्न थाल्यो। दाई, आज भात र कुखुराको मासु मात्र पकाउँ है, तरकारी पकाउन ढिलो होला जस्तो छ। 9 बजे यिनीहरूलाई घण्टा हान्न जानुपर्छ। मैले नाइ भन्ने कुरै भएन। म त अहिलेसम्म पाहुना जस्तै थिएँ। नेत्र खाना तयार गर्न थाल्यो। म चिया र पाउरोटी खाँदै टिभी हेर्न थालेँ। नेपालको समाचार आइरहेको थियो। नेपालमा साँझको 9, 9:30 बज्यो होला। मैले आफ्ना मातापितालाई स्मरण गरेँ। आफ्नी प्राण प्यारी श्रीमती र छोराछोरीलाई सम्झेँ। म अमेरिका आइपुगेकोमा तिनीहरू कति मक्ख परिरहेका होलान्, मनमा कति चाहनाहरू सजाइरहेका होलान्, आफूहरू पनि अमेरिका गएर सुखसँग जीवन बिताउने कल्पनामा रमाइरहेका होलान्। तर अमेरिकामा बसेका नेपालीहरूको जीवन नेपालमा बस्ने नेपालीहरूले सोचे झैँ, खोजे झैँ र चाहे झैँ छ त? मेरो दिमागमा यिनै विचारहरू आइरहेका थिए। म सोचिरहेको थिएँ, वास्तवमा उपसचिवको जागिर छाडेर भौतिक सुखको मोहमा अमेरिका भासिएको म सही थिएँ? के मेरो निर्णय विवेकसम्मत थियो? के सोचिरहनु भएको दाइ? घर सम्झेर बोर लागिरहेको होला।
कृष्ण मसँगै सोफामा बस्यो। कृष्ण, शङ्कर र सुशील निन्द्राबाट बिउजिसकेका थिए। शङ्कर र सुशील बाथरुमभित्र थिए। त्यस्तै हो दाइ, सुरु सुरुमा घर र परिवार सम्झेर बोर लाग्छ, त्यसपछि गतिलो काम नपाएकोमा बोर लाग्छ, अनि बढीभन्दा बढी घण्टा हान्न पाए हुन्थ्यो भन्ने सम्झेर बोर लाग्छ। पैसा कमाउने दिन आएपछि अरूले धेरै कमाइसके, आफूले पनि अझै प्रगति गर्नु नसकेको भन्ने ठानेर बोर लाग्छ। चाहे जति पैसा कमाए पनि सुख मिल्दो रहेनछ दाइ, अरूले आफ्नो डाहा र ईर्ष्या गरेको देखेर झन् बोर लाग्छ। मलाई लाग्छ जीवन भनेकै यी असन्तुष्टिका पानाहरू कम्पाइल गरिएको एउटा नोटबुक जस्तै हो। कृष्ण भावुक भयो। उसको विचार सुनेर म छक्क परेँ। कृष्ण विद्यार्थी भिजामा अमेरिका आएको 5 वर्ष भइसक्यो। उसको सपना थियो दुःख जिलो गरेर पढ्ने र डिग्री लिने अनि केही वर्ष काम गरेर पैसा कमाउने र नेपाल फर्किने। तर आफ्नो जीवन धान्न सक्ने कामको चापमा उसले पढाइलाई निरन्तरता दिन सकेन, छुट्यो। अर्थात् उसको परिचय शैक्षिक योग्यता विहीन एक विशुद्ध कामदार बन्यो। उसले अहिलेसम्म विवाह गरेको छैन र छिट्टै गर्ने योजना पनि बुनेको छैन। यो 5 वर्षमा कति प्रगति गरियो त भाइ? मैले सोधेँ। यो फ्ल्याट भाडा लिएर बस्न सुरु गरेको छु दाइ। बीचमा शङ्कर र सुशील आए, उनीहरूलाई पनि यतै राखेँ र रेस्टुरेन्ट, पेट्रोल पम्पतिर काम खोजिदिएँ। सुशील डिबी परेर आएको हो, शङ्कर कलाकारका रूपमा भिजा पाएर आएको थियो अनि पछि नेपाल नफर्किएर यतै लुक्यो। नेत्र आएको केही महिना मात्र भयो, कृष्णले भन्यो। खाना तयार भयो कृष्ण दाई, नेत्रले जनाउ दियो। दाईलाई खुवान पहिले, कृष्णले भन्यो। सबैजनालाई भात राखिसके, नेत्रले भन्यो। हामी भात र झोलसहितको मासु राखेको थाल समातेर सोफामा आएर बस्यौँ। भान्सामा सबैजना अट्ने ठाउँ थिएन। कृष्ण, सुशील र शङ्कर ढिलो हुने भयो भन्दै कपाकप खान थाले। मैले घरमा श्रीमतीले माया गरी पकाएको स्वादिष्ट खाना सम्झेँ। नमज्जा लागेर आयो। एकाएक गाँस निल्न पनि मुस्किल पर्यो। मैले आधा भाग खाँदासम्म उनीहरू उठिसकेका थिए र वास बेसिनमा थाल धोइरहेका थिए। दाई दिनभर आराम गर्नुहोस्, 10 बजेतिर हरि र राजेन्द्र आउलान्, उनीहरूसँग बसेर मन बहलाउनु होला, कृष्ण लुगा लगाउँदै भन्दै थियो। तिनीहरू घण्टा हान्न गए। कृष्ण सुपर मार्केटमा सामानहरू विभिन्न ठाउँमा सप्लाई गर्ने काम गर्थ्यो। शङ्कर रेस्टुरेन्टमा बेहेरा थियो भने सुशील पेट्रोल पम्पमा गाडीमा इन्धन भर्ने काम गर्थ्यो। नेत्र भान्सामा भाँडा माझिरहेको थियो। मैले नेत्रलाई सहयोग गर्न खोजेँ, उसले मानेन। दाई सधैँ नै मैले भाँडा माझ्ने होइन, हाम्रो पालो हुन्छ। भान्साको खर्च पनि सबैजना बराबर बेहोर्छौँ। एउटै फ्ल्याटमा 6 जना बसेकाले जीवन धान्न त्यति गाह्रो छैन, नेत्रले आफ्नो अनुभव बताउँदै थियो। नेत्र भाइ, शङ्कर भाइको त भिसा छैन नि, मैले भने। हो दाइ, ऊ बिचरा लुकी लुकी काम गर्छ। अनि पुलिसले समात्यो भने नेपाल फिर्ता पठाइदिन्छ दाइ। यसरी काम गर्नु सम्भव छ त? व्यवस्थामा बाँच्नु परे जे पनि सम्भव हुँदो रहेछ। जे होला देखा जाला भन्दै रिस्क लिएर काम गरिरहेको छु। नेत्र गम्भीर देखियो। आफूले अझै बाआमाले एयरपोर्टमा निधारमा रातो टीका र घाँटीमा सयपत्रीको माला पहिराएर विदा गरेको दृश्य बिर्सन सकेको छैन, ऊ रुन्चे स्वरले भनिरहेको थियो। प्लेनमा चढेर अमेरिका नपुग्दासम्म यात्राभरि अमेरिका पुगेको, पढीलेखी ठुलो भएको, राम्रो काम पाएर केही वर्षमै घरजम गरेको, मातापितालाई अमेरिका बोलाएर सुखसँग राखेको सपना देखेको थिएँ दाइ। तर यहाँ आउने बित्तिकै सबै चकनाचुर भयो। पुरा नहुने सपना देखिएछ दाइ। नेत्रका आँखा रसाइरहेका थिए। म भने किङ कर्तव्य विमूढ भएर उसलाई हेरिरहेको थिएँ। उसलाई के भनेर सान्त्वना दिउँ? मसँग कुनै शब्द थिएन। मेरा सपनाहरू पनि सायद नेत्रका धुजा धुजा बनेका सपनासँग मिसिएर छरिएका थिए। म दिनभर कहिले बिछौनामा पल्टिने, कहिले सोफामा ढल्केर टिभी हेर्ने त कहिले आफ्नो भविष्य सम्झेर टोलाउने गरिरहेको थिएँ। दिउँसो 3 बजेतिर हरि र राजेन्द्र घण्टा हानेर फर्किए। एउटा चिकन बर्गरसँग कोक खायौँ दाई, हाम्रो दिउँसोको खाना यही हो, हरिले भन्यो। राजेन्द्रले नेत्रका लागि खुसीको सन्देश लिएर आएको थियो। उसको रेस्टुरेन्टमा भाँडा माझ्ने मान्छे चाहिएको रहेछ। उसले रेस्टुरेन्ट मालिकलाई मेरो साथीलाई लिएर आउँछु भनेछ। नेत्र सोचमग्न भयो। काम गर्ने नगर्ने दोधारमा थियो ऊ। तेरो एमएको डिग्री यहाँ केही काम लाग्दैन बन्धु। यहाँ पढेर डिग्री लिन सके त राम्रै काम पाउँथिस् होला। तँलाई थाहा छ म के सम्झाउँ, राजेन्द्रले भन्यो। केही वर्ष भाँडा माझ, त्यसमा पर्फेक्ट भइस् भने अनि बल्ल टेबलबाट ग्राहकले खाएका जुठा प्लेटहरू उठाउने काम गर्लास्। तेरो पनि हाम्रो जस्तै प्रमोसन हुनेछ, हरिले भन्यो। नेत्र काम गर्न तयार भयो। सुरुमा हिचकिचाहटको भाव देखिए पनि पछि उसको अनुहार उज्यालिँदै आयो। भोलिदेखि नेत्र पनि घण्टा हान्न जाने भयो। मलाई खुसी लाग्यो। 2-3 घण्टा हामी फुर्सदमा छौँ, घुम्न जाने हो दाइ, हरिले भन्यो। राजेन्द्र पनि मलाई घुमाउन उत्साहित देखियो। नेत्रलाई घरमै छाडेर हामी तीनजना घुम्न निस्क्यौँ। कहाँ जाने हो दाइ? राजेन्द्रले सोध्यो। स्ट्याच्यु अफ लिबर्टी हेर्न जान पाए हुन्थ्यो, मैले भने। ओहो, त्यहाँ त हामी अहिलेसम्म गएका छैनौँ दाइ, ऊ बोल्यो। तिनीहरू अमेरिका आएको 5 वर्ष भइसकेको थियो, तर अहिलेसम्म संसारकै सबैभन्दा चर्चित र दर्शनीय स्थल नहेरेकोमा मलाई आश्चर्य लाग्यो। होइन, के भनेको भाइ, साँच्चै हेरेको छैन? मैले सोधेँ। धरो धर्म दाइ, कामबाट फुर्सदै हुँदैन, कहाँ जानु? त्यहाँ जाँदा आधा दिन लाग्छ, अनि घण्टा कसले हानिदिने नि? घण्टा नहानी खान पाइँदैन, ऊ बोल्यो। त्यसो भए संयुक्त राष्ट्र सङ्घको बिल्डिङ हेर्न जाउँ। हरि खिटखिट हाँस्यो। मैले उसलाई हेरेँ। दाइ त हामी जाँदै नगएको ठाउँको मात्र नाम लिनुहुन्छ। दाइ, यो अमेरिकामा घुम्न आउनुभएको हो कि काम गर्न? हरिले भन्यो। उसको बोलीमा झिन्झाहट थियो। काम गर्न, मैले भने। ठिक भन्नुभयो दाइले, यहाँ घुम्नका लागि कि मन्त्री र सांसद भएर आउनुपर्छ कि त कुनै पार्टीको नेता भएर आउनुपर्छ। युएन मिसनमा काम गर्नेहरू पनि गोजीमा डलर बोकेर घुम्न आउँछन्, नत्र घण्टा घण्टा हानेर पसिना चुहाएर कमाएको पैसाले घुम्न पनि मन लाग्दैन दाइ। टाइम स्क्वायर जाउँ न तपाईँ। वाल स्ट्रिट जर्नल र त्यहाँ राखिएको तामाको बसा, टाइम स्क्वायरमा रहेको अन्तर्राष्ट्रिय ब्रान्डेड सामानको सोरुम तथा कार्यालयहरू हेरौँ। मैले त यस सम्बन्धमा पत्र पत्रिकामा धेरै लेखहरू पढेको छु। मैले आफ्नो इच्छा भने। दाइ, यति पढेको मान्छे किन आउनु परेको होला अमेरिका? त्यस्तै हो भने त दाइ तपाईँ घन्टा हानेर पैसा कमाउने होइन, बरु डन्डा खाएर भाग्नुहुन्छ कि जस्तो लाग्यो मलाई। राजेन्द्रले मतिर उच्चाटपूर्ण दृष्टिले हेऱ्यो। हामी मेट्रो स्टेसन नजिक पुगिसकेका थियौँ। दाइ, किन झुटो बोल्नु, हामीले अहिलेसम्म टाइम स्क्वायर देखेका पनि छैनौँ। यहाँबाट मेट्रो चढेर जानुपर्छ, बरु यतै कतै घुमौँ, हुन्न दाइ? हुन्छ भाइ, मैले अनुहार निन्याउरो पार्दै भने। हामी मेट्रो स्टेसन नागेर अगाडि बढ्यौँ। सडकको पेटी हुँदै 1 किलोमिटर जति अघि बढेपछि एउटा सानो पार्क देखियो। मान्छेहरू जगिङ गरिरहेका थिए। हामी एउटा बेन्चमा बस्यौँ। म पार्कको सुन्दरता देखेर मुग्ध भएँ। पार्क राम्रो लाग्यो दाइ? हो, राम्रो रहेछ भाइ। तर दाइ, यो पार्क नेपालको रत्न पार्क जस्तो होइन नि। बदाम छोडाएर खाने अनि फोहोर त्यहीँ मिल्काउने, जेल हाल्छन् दाइ यहाँ त। कानुन बहुत कडा छ। हाम्रो नेपालको त कुरै नगरौँ। दुवैजना खिटखिट हाँसे। मलाई सम्झन गाह्रो भइरहेको थियो। वास्तवमा हरि र राजेन्द्र को हुन्? विशुद्ध नेपाली, अशुद्ध बनिरहेका नेपाली वा नेपाल बिर्सिरहेका नेपाली? तिनका हरेक बोलीमा नेपालप्रति उदासीन भाव थियो। केही बेर बिताएपछि हामीले पार्कबाट निस्किएर घरतिर जाने बाटो समात्यौँ। एउटा कुनामा रहेको बेन्चमा एक जोडी वृद्ध दम्पति बसिरहेका थिए। बुढाले सर्ट प्यान्टमाथि नेपाली टोपी ढल्काएका थिए। बुढीले सारी, ब्लाउज र पातलो स्वेटर लगाएकी थिए। म ती दम्पतिलाई हेर्न थालेँ। तिनीहरू पनि हामीतिर हेरिरहेका रहेछन्। ए राजेन्द्र, नेपाली बुढाबुढी हुन् कि क्या? मैले सोधेँ। हो दाइ, नजिकैको सपिङ मलमा काम गर्ने एकजना दाइ छ, उसैका आमा बाबु हुन्। घर छ कि क्या हो? आमा बाबुलाई समेत बोलाएर राखेको रहेछ। घर त होइन, लोनमा फ्ल्याट लिएर बसेको छ। बुढाबुढी दुवै काम गर्छन्, साथमा हुर्किन नसकेका साना बच्चाहरू छन्। केयर सेन्टरमा बच्चा राख्दा महँगो पर्छ, त्यसैले आमा बाबु बोलाएका नि बच्चा हेर्न। साँच्चै हो त? साँच्चै हो नि दाइ, यो नेपाल हो र यहाँ हामी आमा बाबु हौँ, छोरा बुहारीको कमाइ खाएर बस्छौँ भन्न पाइँदैन, सबैले काम गर्नै पर्यो। तर बच्चा हेर्नका लागि आमा बाबु बोलाउनु अलि सुहाएन कि? सुहाउनु र नसुहाउनुसँग कुनै मतलब छैन दाइ, जे होस् काम गर्नु पर्यो। राजेन्द्रले लामो सास फेर्यो। म भने बुढाबुढीलाई हेरिरहेको थिएँ। त्यता हेरे जस्तो नेपाली भनेर चिने जस्तो भान नपार्नुहोस् दाइ, बुढाबुढीले थाहा पाए दौडिँदै आइपुग्छन् र बेन्चमा राखेर घन्टौँ आफ्नो व्यथा सुनाउँछन्, हरिले भन्यो। एक हप्ता अगाडि मात्र म यही बेन्चमा बसिरहेको थिएँ, कहाँबाट टुप्लुक्क यिनै बुढा आइपुगे। त्यसपछि सुरु गरे लम्बेतान कुरा। बिचराहरूले न्युयोर्क आएर आफू बसेको फ्ल्याट र यो बेन्च राखेको कुना बाहेक कतै जान पाएका रहेनछन्। अब त कतै डुल्न जाने मन पनि छैन रे।
खुरुक्क घर जान पाए हुन्थ्यो भनेर आँसु झार्दै थिए बिचरा। राजेन्द्रले बुढाबुढीतिर नहेरी अर्कैतिर मुन्टो घुमाएर भन्यो। मलाई नरमाइलो लाग्यो। बुढाबुढीका अनुहारमा हामीलाई भेट्ने चाहना प्रकट भइरहेको थियो। विदेशी भूमिमा नेपाली भेट्न नपाएर, नेपाली बोल्न नपाएर सायद तिनको मन कुरिएको थियो। राजेन्द्र र हरि फटाफट अघि बढे, म पनि पछि लागेँ। ए बाबु, बाबु एकछिन पख न हौ, बुढोको आवाज आयो। हामी भने ओझेल परिसकेका थियौँ। फ्ल्याटमा पुग्दा साँझ परिसकेको थियो। नेत्रले खाना तयार गरिसकेको थियो। भात, दाल र काउलीको तरकारी। चारैजनाले खाना खायौँ, तीनजनालाई राखिदियौँ। राजेन्द्र र हरिसँग नेत्र पनि काममा जाँदै थियो। पहिलोपल्ट घण्टा हान्न जान लागेकोमा ऊ उत्साहित थियो। तिनीहरू गइसकेपछि फ्ल्याटमा म एक्लै भएँ। टिभी हेरेँ, सानो एल्बम पल्टाएर परिवारका तस्बिरहरू हेरेँ, आफ्नो जागिरे जीवनका तस्बिरहरू पनि हेरेँ। बुद्धि बिग्रेर अमेरिका आए झैँ लाग्यो। यो डिबी भन्ने कुरो पिठोको डल्लो राखेर झुक्क्याई मुसालाई दबोच्ने पासो झैँ लाग्यो। डिबी रूपी त्यही पासोमा म मुसो बनेर घोसिसकेको थिएँ। फर्किन असम्भव थियो। म टिभी हेर्दै भविष्यको कल्पनामा लीन थिएँ। शङ्कर, सुशील र कृष्ण घण्टा हानेर आइपुगे। आज तिनीहरूसँगै एउटा युवक र एउटी युवती पनि आएका थिए। दुवै नेपाली। परिचय आदान प्रदान भयो। मलाई कामको खोजीमा भर्खर अमेरिका पसेको भन्ने थाहा पाएपछि तिनीहरू मसँग कुरा गर्न झन् उत्सुक देखिए। ती दुईजना यो फ्ल्याटमा बसेका भाइहरूभन्दा रवाफिला र कमाउ देखिन्थे। तिनको लवाई हेर्दा पनि अमेरिकाको रहनसहन र संस्कृतिमा भिजिसकेका जस्ता देखिन्थे। शङ्करहरूले रेस्टुरेन्टबाट केही खानेकुरा बोकेर ल्याएका थिए। Chicken roast, finger chips, burger, beer र कोक। मैले एउटा चिकन रोस्ट र कोक लिएँ। आज गुड फ्राइडे, डिस्को जाउँ, आशिष नाम गरेको नयाँ युवक बोल्यो। ऊ अमेरिका आएको 10 वर्ष भइसकेको रहेछ। आशिष एउटा 3 स्टार होटलमा कुकको काम गर्दो रहेछ। गुड आइडिया, युवती अर्थात् जस्मिनले झट्ट उत्तर दिए। डिस्को शब्दले उसको अनुहारको सुन्दरतामा रौनक थपिएको थियो। ऊ पनि अमेरिका आएको लगभग 7-8 वर्ष भएको थियो। ऊ आशिष बस्ने फ्ल्याट मुनि एउटा कोठामा ब्युटी पार्लर चलाइरहेकी थिए। सुशीललाई फ्ल्याटमा छाडेर हामी 5 जना आशिषको गाडीमा नाइट क्लबतिर हानियौँ। अगाडिको सिटमा जस्मिन बसेकी थिए। नाइट क्लबमा अरू नेपाली पनि भेटिए। कोही जोडीसहित, तर एक्लै आउनेहरूको सङ्ख्या बढी थियो। जोडीसहित आउनेहरू अलिकति पैसा कमाइसकेका, सम्पत्तिको धक्कु लगाउनेहरू थिए। एक्लै आउनेहरू ठाउँ ठाउँमा लेबरको काम गरिरहेका वा राम्रो कामको खोजीमा भौतारिरहेका, तर स्टुडेन्ट भिजामा अमेरिका छिरेका केटाहरू थिए। आशिष र जस्मिन डिस्को नाचिरहेकाहरूको समूहमा मिसेर नाच्न थाले। अङ्ग्रेजी गीतको चर्को धुन, एउटा कुनाबाट निस्केको धुवाले मान्छेका शरीरहरू अपारदर्शी बनाइरहेको थियो। कृष्ण, शङ्कर र म एउटा टेबल घेरेर बसेका थियौँ। हाम्रा हात हातमा can beer थियो। दाई, यो जस्मिन र आशिष दुवै विवाहित हुन्। यिनका लोग्ने स्वास्नी नेपालमै छन्, कृष्णले मेरो कानमा भन्यो। यहाँ यिनीहरू एउटै फ्ल्याटमा बस्छन्। 3 वर्ष भइसक्यो। बाहिर भन्नुपर्दा साथी भन्छन्, तर जोइगोइ जस्तै हुन्। हो र? म आश्चर्यचकित भएँ। अनि तिनीहरूभन्दा अलि पर नाचिरहेको बुढो नेपाली छ नि, उसको नाम गोविन्द हो। उसले नेपाल छाडेको 20 वर्ष भयो। सारा अमेरिका चाहारिसक्यो। अझसम्म फ्ल्याट किन्न सकेको छैन। आज कमाउँछ, आजै उडाउँछ। 5 चोटि विवाह गर्यो, कोही पनि टिकेनन्। यो बुढाको नाम हामीले मस्तराम राखिदिएका छौँ। कृष्ण मलाई अमेरिकामा बसेका विभिन्न नेपाली पात्रहरूसँग साक्षात्कार गराइरहेको थियो। मैले सोचेभन्दा भिन्न थियो अमेरिकी संसार, र त्योभन्दा पनि अझ भिन्न थियो अमेरिकाभित्रको नेपाली संसार। यो संसारमा कसरी आफूलाई एडप्ट गराउन सकौँला भन्ने चिन्ताको आगोमा म जलिरहेको थिएँ। डिस्कोथेक बाहिर खुल्ला आकाशमुनि टेबल कुर्सी राखिएका थिए। नेपाली केटाहरू त्यहीँ झुम्मिएर बसेका थिए। तिनीहरूका हात हातमा कोक र बियरका बोतल थिए। हामी बाहिर आयौँ। तिनीहरू कुनै विषयमा चर्को बहस गरिरहेका थिए। पछि बुझ्दा थाहा भयो, नेपालमा नयाँ बन्ने संविधान बारेको बहस रहेछ त्यो। मैले प्रष्ट देखेँ, चर्काचर्कीको क्रममा एक अर्कालाई कुटुला झैँ गरिरहेका थिए तिनीहरू। दाइ, यहाँ नबसौँ, शङ्करले मलाई इसारा गर्यो। मैले उसलाई हेरेँ। यस बहसमा नेपालका सबै राजनैतिक पार्टीको प्रतिनिधित्व छ। यिनीहरू यो नाइट क्लब बन्द नहुन्जेल एक क्यान बियरको भरमा बहस गरिरहनेछन्। हामी घरतिर लागौँ, शङ्करले भन्यो।
अनि आशिष र जस्मिन पनि जाने होइनन्? मैले भने। तिनीहरू अहिले कहाँ जान्छन् र दाइ? उनीहरूसँग जाने हो भने बिहानको 3 बज्छ। कृष्णले मेरो पाखुरा समात्यो। हामी नाइट क्लबबाट बाहिरियौँ। दाइ, पासपोर्ट राख्नु भएको छ? कृष्णले अचानक सोध्यो। आज पनि मैले साथमा पासपोर्ट ल्याउनु भुलेको थिएँ। भुलेछु भाइ। त्यसो नगर्नुहोस् दाइ, तपाईँको कारणले हामी पनि अप्ठ्यारोमा परौँला, शङ्करले त्रसित भावले मतिर हेर्दै भन्यो। मेट्रो चढेर घर जाउँ, हिँडेर जाँदा पुलिसको फेला परिएला, कृष्णले भन्यो। हामी नजिकैको मेट्रो स्टेसनतिर लाग्यौँ।
Transfer is available to the shuttle to Grand Central. Connection is available to the Port Authority bus terminal.
फ्ल्याटमा आइपुग्दा बिहानको 1 बजिसकेको थियो। सुत्नका लागि बेडमा जानुभन्दा पहिले कृष्णले केही सम्झेझैँ गरी मतिर हेर्दै भन्यो, दाइ, म काम गर्ने सपिङ मलमा काम मिल्ला जस्तो छ। तपाईँले खोजेको जस्तो राम्रो त होइन, तर पैसा राम्रो पाइन्छ। कस्तो काम हो भाइ? मैले के गर्नुपर्छ? अमेरिका छिरेको केही दिनमै काम पाउन थालेकोमा मैले आफूलाई भाग्यमानी सम्झेँ। दाइ, अमेरिकामा जुनसुकै कामको पनि उत्तिकै सम्मान र महत्त्व छ। हाम्रो हेर्ने दृष्टिकोण मात्र फरक हो, उसले भूमिका बाँध्यो। म भने गर्नुपर्ने कामका बारेमा छिटो भनोस् भन्ने चाहन्थे। काम त्यति अप्ठ्यारो छैन दाइ, सजिलै छ, उसले मतिर नहेरी भन्यो। म चुप लागिरहेँ। उसैको मुखबाट सुन्न चाहन्थे, चाँडोभन्दा चाँडो। टोयलेट सफा गर्ने काम हो दाइ, उसले दबेको स्वरमा भन्यो। म छाँगाबाट खसेको जस्तो भएँ। मेरो मुटु मुखमा आउला जस्तो भयो। हात खुट्टा लल्याक लुलुक भए। राति मैले सपना देखेँ। मेरो खुट्टामा घुँडासम्म आउने गमबुट र हातमा प्लास्टिकका लामा पन्जा लगाएको थिएँ। शरीरमा बक्खु जस्तो सेतो कोट थियो। मुखमा मास्क र टाउको जालीले छोपिएको थियो। म हातले ब्रस समातेर कमोड सफा गरिरहेको थिएँ। सफा गर्दा गर्दै मेरा आँखाबाट दुई थोपा आँसु कमोडको पिँधमा रहेको पानीमा तप तप खसेका थिए। पानीमा एउटा आकृति बनेको थियो। त्यो आकृति मेरी सानी छोरीको थियो। ऊ भनिरहेकी थिए, डलरको लोभ र लालचमा अमेरिका गएर आँसु चुहाउँदै टोयलेट सफा गर्नुभन्दा आफ्नो देशमा मुस्कुराउँदै डोको बोक्नु बेस। बाबा नेपाल फर्कनुहोस्, नेपाल फर्कनुहोस्, नेपाल फर्कनुहोस्, नेपाल